हाम्रो चाहिँ नि माननीय भौतिक मन्त्रीज्यूलाई पनि त्यो बैठकमा बोलाउँ। र अब यो निर्माण चाहिँ नि बेलामा नसकिएको कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ नि के प्रस्ताव राख्ने हो होइन, निर्माणकर्ताको चाहिँ खुट्टा भाँच्ने हो कि अथवा उहाँलाई चाहिँ नजिकैको रुखहरू पनि छन् हाम्रोमा होइन, त्यहाँ लगेर बाँध्ने हो कि अथवा के गर्ने हो, त्यो चाहिँ चोइस उहाँहरूलाई दिउँ होइन। अब भोग्नुपर्ने होला होइन, अब मोडेल नै यही सरकारले मोडेल नै यस्तै प्रस्तुत गरे भएर त्यो गरौँ।
धादिङले सिका।
अब भाँच्ने नै हो भने, खुट्टा भाँच्ने हो भने पनि तपाईँहरू आत्तिनु परेन होइन, सामान्य अपाङ्गता भइन्छ। अपाङ्गता भइयो भने पनि तपाईँहरू खासै आत्तिनु पर्दैन, किनभने सरकारले चाहिँ नि परिचय पत्रको व्यवस्था गरेको छ, भत्ताको पनि व्यवस्था गरेको छ होइन, सरकारले नै त्यो उपलब्ध गराउँछ। खुट्टा मात्रै भाँचियो भने सामान्य अपाङ्गता हुन्छ होइन, हात पनि भाँच्ने नीति लियो भने सरकारले अब त्यस्तै खालको उस हुन्छ। त्यही भएर तपाईँहरू आत्तिहाल्नु चाहिँ परेन है। त्यो भएर अब यो बैठक चाहिँ नि जति सकिन्छ छिटो चाहिँ नि समितिले नै चाहिँ नि अगुवाई गरेर गऱ्यो भनेदेखि चाहिँ यो आयोजना चाहिँ अलि छिटो सकिन्छ कि भन्ने मलाई लागेको छ। यो विषय रह्यो। अर्को विषय।